कार्यक्रम सञ्चालक योमनलाई योमनको तर्फबाट धेरै धेरै धन्यवाद। योमनलाई योमनको धन्यवाद, आयोजकलाई साधुवाद र दर्शकहरूलाई जिन्दाबाद। मनोज गजुरेलको कमेडी हेर्ने दुई तीनवटा नियम छन्, पालन गरिदिनु होला। पहिलो, मेरा प्रत्येक प्रस्तुतिमा जोरदार ताली बजाउनु पर्दैन, किनभने मनोज गजुरेल ताली माग्ने भिखारी होइन। राम्रो प्रेजेन्टेसन दिएपछि दर्शकले अटोमेटिक ताली बजाउँछ।
थोरै छ।
नम्बर 2, यहाँलाई मेरो पञ्च राम्रो लाग्यो भने ताली पड्काउँदा दायाँ बायाँ नगर्नु होला, माथि हात उठाएर बजाउनु होला।
म यता।
त्यसको पनि कारण छ, किनभने महिला पुरुष छेउछेउमा हुनुहुन्छ, अँध्यारो छ, हात दायाँ बायाँ नगर्नु भनेर। नम्बर 3, यहाँहरूमध्ये कसैले देखा छैन, भर्खरकै जवान हुनुहुन्छ, कसैले नयाँ दाँत लाएर आउनु भएको छ भने कृपया जोरदार नहाँसिदिनु होला। अस्ति त्यही दाँतको कारणले नेपालमा ठुलो दुर्घटना भयो। मेरो एउटा जोक सुनेर प्रचण्ड र ओली सँगै बसेका थिए। मेरो जोकमा प्रचण्ड यस्तो हाँस्नु भएछ कि नयाँ दाँत आज उसितेर ओलीको मुखमा स्वाट्टै परेछ। भोलिपल्ट पार्टी फुट्यो। त्यस कारणले गर्दाखेरि मेरो यही अनुरोध छ र अबको आधा घन्टा Yamanote rail, Shinkansen rail, bullet rail पछाडि नेपालको मनोज गजुरेलको यो यात्रामा स्वागत छ। मलाई संसारमा सबभन्दा मनपर्ने दुईटा मात्रै देश छन्, एउटा नेपाल, अर्को जापान। यहाँबाट फिर्ता नआउन्जेल। एउटा नेपाल, अर्को जापान। किनभने पहिलो चिज भनेको जापानको मलाई सबभन्दा मनपर्ने ओसाके, नेपालको मनपर्ने ऐला। नेपालको ऐला, जापानको ओसाके, नेपालको सुसी, जापानको सुसी, नेपालको मोमो, अनि अर्को नेपालको समय। नेपालमा पनि 3 बजे भएको 7 बज्छ, यहाँ पनि 7 बज्छ।
अहिले चाहिँ दरोड पञ्च चाहिँ राम्रै लाइन आयो हो।
कृपया एउटा अनुरोध छ, यो मनोज गजुरेलका जोकहरू, नर्मल जोकहरू भरे युट्युबमा, टिकटकमा, फेसबुकमा जताततै पाउनुहुन्छ एकछिन हाँस्नका लागि। तर आज अनुहार हाँस्ने जोक मात्रै सुनिँदैन, मन हाँस्ने जोक सुनिन्छ। मोबाइलमा रेकर्ड नगरिदिनु सहयोग गरिदिनु होला।
के अरे? नगरिदिनु होला?
ओके।
जानी पाइन्छ रे।
म नेपालबाट आउनुभएका मेरा कलाकार साथी, जापानिज कलाकार साथीहरू यहाँ आइसकेपछि सबैले हाम्रो कलाकारको नाम नेपालीमा रहेन, सबै कलाकारको नाम जापानिज राख्दैछु। म त न्वारन गरे पुरेत पनि हो, तपाईँलाई थाहा छ। चाइनिज नाम त सुनिसक्नुभयो, अब अझै जापानिज नाम पनि राख्नु परेको छ। मेरो कलाकार साथी धीरज राई हुनुहुन्छ, नाचिकावा कानागावा। एलिना चौहानको पनि जापानिज नाम छ, एलिना काटाना। मोनोसन हासिमोतो। त्यसै गरी हाम्रो विजय राजा पौडेल, विष्णु सापकोटा। अब हामी जापानमा आएपछि नेपाली केही नेताको जापानिज नाम पनि राख्नु पर्यो। यसो सोचेँ, प्रचण्डजीको के राख्ने होला? होतारो जिब्रागावा। होतारो जिब्रागावा। केपी कमरेडको नाम के राख्ने होला? केपी कमरेडको गफासी काजु खावा। देउबा दाईको पनि नाम राख्नु पर्यो, देउबा दाईको रिसुके होसुमुरा। माधवजीको माकुनाकी ठुसाहरू। बाबुरामजीको पनि त राख्नु पर्यो नि त, बबुरा वातानाबे। मलाई मनपर्ने दिदी भर्खर परा घिसाटाके। धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकारका तर्फबाट। दोमो आरिगातो गोजाइमासु, ओत्सुकारेसामा देसु। मलाई अस्तिसम्म लाग्थ्यो सबभन्दा राम्रो जापानिज बोल्ने कलाकार म हुँ, तर होइन रहेछ नि त।
कलाकार त कमरेड प्रचण्ड रहेछ। प्रचण्डजी 2 वर्ष पहिला आउनुभएको होइन यहाँ, अनि उहाँले भन्नुभएको थियो नि, मने सिन्जो आबेजी नेपाल जानुभएको बेला मेरो 3 पटक भेट भयो, बडो गम्भीर मान्छे हुनुहुँदो रहेछ, नेपालमै मेरो भेट भयो। जापानको प्रधानमन्त्री, मैले सोधेँ कमरेड सिन्जो आबे त नेपाल जानुभएको छैन, साँच्ची हो भनेको। मने पछि मात्रै थाहा भयो मेरो नाम चाहिँ हुसुमरा हुनुपर्ने, नाम उल्टो राख्नु भएछ। खासमा जापानिज होइन झापालिज रहेछ, सिन्जो आबे होइन कुन चाहिँ आबे गएको रहेछ। अनि मैले सोधेँ लु नढाँटी भन्नुहोस् त सिन्जो आबेसँग तपाईँको के कुराकानी भयो? प्रचण्डजीले भन्नुभयो मने खासमा उहाँले बालुवाटारमा मलाई भेटेर मलाई देख्न साथ उहाँ बडो भावुक बन्दै भन्नुभयो, ओ आयो भन्नुभयो, मैले पनि अँ आएँ भने। त्यस पछाडि उहाँले मलाई नजिकै बोलाएर सत्य कुदासाई भन्नुभयो, अँ मैले पनि अँ कुदी कुदाइ नै छ भने। अनि त्यस पछाडि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि मैले दाइजोबु भनेर सोध्नुभयो, मैले दाइजोको कुरा नगरौँ, हामी दाइजो विरोधी हौँ भनेर भन्यौँ। अनि त्यस पछाडि उहाँले सायोनारा भन्नुभयो, मैले पनि जिन्दाबाद भने। त्यस पछाडि मैले मुड्की उज्जाको उहाँ यसरी ढल्न खोज्नुभयो, मैले मान्छे बिरामी रहेछन् भन्ने लागेर च्याप्प समातेर पछि मरेछन्। हेर्नुहोस्, नेपालका प्रधानमन्त्री र जापानका प्रधानमन्त्री भेट भए, भेट भयो नेपाली प्रधानमन्त्री र जापानी प्रधानमन्त्रीको। भने जापानिज प्रधानमन्त्रीले नेपाल साह्रै गरिब भएछ, जापानलाई दिनुहोस्, 5 वर्षमा जापान जस्तो बनाएर फर्काइदिन्छौँ। नेपालका प्रधानमन्त्रीले भने 5 वर्ष किन, जापान नेपाललाई दिनुहोस्, 1 वर्षमै नेपाल जस्तो बनाएर फर्काइदिन्छ। नेपाललाई सहयोग गर्न करोड होइन सर, अरब पुगिसक्यो। तपाईँले कमेडी च्याम्पियनको करोडको कुरा गरे होला होइन, महँगो भइसक्यो अहिले। करोडका कुरा गर्ने मान्छे रोडमा पुगिसके, करोडका कुरा गर्ने रोडमा पुगिसके, फर्कनै नसक्ने मोडमा पुगिसके। त्यसैले अब करोडका कुरा होइन, अर्बका कुरा गर्नुपर्छ, टेन्सनका होइन गर्वका कुरा गर्नुपर्छ। तपाईँ नेपाललाई माया गर्नुहुन्छ राइट? त्यही कारण त आफ्नो त्यो मातृभूमि, बा आमाको काखको माटो, आफ्नो जन्मभूमि छोडेर यो विदेशी भूमिमा पसिना बगाउन आउनुभएको छ। Am I right? अब नेपाललाई कसले बनाउने एउटा घटना सुनाउँछु। नेपाललाई सहयोग गर्न भनेर विदेशका विभिन्न नेताको एउटा सम्मेलन भयो काठमाडौँमा। नेपाली मात्रै होइन, जापानबाट पनि प्रधानमन्त्री गए, अमेरिकाबाट पनि डोनाल्ड ट्रम्प आए, बङ्गलादेशबाट शेख हसिना वाजेद आइन्, चीनबाट सी जिनपिङ आए, भारतबाट नरेन्द्र मोदी आए र नेपाललाई सहयोग गर्ने एउटा सम्मेलन हुँदैछ सर। एकछिन कल्पना गर्नुहोस् है, सबै नेता पछाडि उभिरहेछन्, विदेशी हुन् नि त, नेपाली बोलेर हुँदैन, अङ्ग्रेजीमा बोल्नु पर्यो, स्वागत गर्नु पर्यो। अङ्ग्रेजीमा बोल्ने सबभन्दा राम्रो बोल्ने भनेको कमरेड पुष्पकमल दाहाल प्रचण्ड मात्रै हुनुहुन्छ। टक्क अगाडि आउनुभयो, विदेशी पाहुना छन्, डोनेसन माग्नु छ, बोल्न सुरु गरे। दुर्भाग्य माइकमा इको आउँदो रहेछ, जो बोल्यो हेलो भनेर ओ ओ ओ, नमस्ते भनेर ए ए ए। अब यी मजा छ, ध्यानले सुन्नु होला। टक्क सुरु गर्नुभयो प्रचण्डजीले इङ्ग्लिसमा welcome गर्ने, मने ए ए ए I would like to welcome all the leader from the different country. E, E, E. We, Nepali Communist Party, E, E. We will welcome all the leaders on behalf of Nepal Political Party, E, E, E. भन्नुभयो जाँदो। अब सभापति राख्नु पर्यो, सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क मोदीजी आउनुभयो। मेरे प्यारा भाइ बहनों, मैं का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूँ, इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो मैं नहीं, हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। गे गे गे। Donald Trump gay, Trump are gay. Trump रिसाउँदै आउँछन्। No, he's fake. I'm not a gay. I'm not a gay. You gay. You gay. You lesbian. You homo. You all are the bloody fool, fool, fool. जानु गयो। छेउमा केपी ओली रहेछन्। अगाडिको केही पनि बुझेन, त्यही लास्टको फुल मात्रै बुझेछ।
त हाम्रो ट्रम्पजीले हामी सबैलाई फुल भन्नुभयो, ठिकै त होला, त्यति ठुलो देशको मान्छेले भनेको। अब म चाहिँ गुलाबको फुल होला, ला। प्रचण्डजी चाहिँ कमलको फुल होला, ला। देउबाजी चाहिँ साँडेको फुल होला।
त्यसपछि पालो आउँछ बङ्गलादेशकी शेख हसिना वाजेद। टक्क शेख हसिना आउँछ, यसो घुम्टो भयो एउटा बेङ्गोली हो नि त। उडी बाबा, उडी बाबा, केমन আছে? ভালো ভালো ভালো। ঢাকা। उडी बाबा, পাহাড়ে টাকে টাকে শিকার করতে যাইব, কালু এটা বাঘ মারে 1000 টাকা পাইব। আমি বাংলাদেশ सरकार के तरफ থেকে नेपाल को 1 करोड़ टाका अनुदान देब। 1 करोड़ टाका अनुदान देब। हम अपना जुबन, जुबन भनेको वचन, हम अपना जीवन शेरबहादुर दादाको देब। जुबन भनेको वचन दिन्छु भनेको, तर देउबाजीले जुबन त जुबन, यो जोबन बुझ्छु। एवं रीतिले 36-40 देशका मान्छेले बोल्छन्, आश्वासन मात्रै दिन्छन् पारसजी, क्यास कसैले दिँदैनन्। त्यहाँबाट मैले निचोड निकालेँ, देश बनाउने भनेको हामी आफैले हो। किनभने दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुन्छ। दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुन्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। ओके, नमस्ते नागोया, ड्रिम टिम जापानलाई धन्यवाद दिन चाहन्छु। गम्बत्ते कुदासाई।